4K television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। मान्यजनबाट दशैंको टीका र जमरा लगाउने क्रम आज तेस्रो दिन पनि जारी। टीका जमरा लगाउँदा आपसी सम्बन्ध बलियो बन्ने जनविश्वास। घटस्थापनाको दिन स्थापना गरिएका दुर्गा मूर्ति विसर्जन, विधिवत पूजा गरी नदी वा तलाउमा मूर्ति विसर्जन गर्दा मनोकांक्षा पूरा हुने जनविश्वास। भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानको तयारी। कुवेत, दुबई र थाइल्यान्ड एयरलाइन्सबाट उडान भर्ने विमानस्थलद्वारा जानकारी। चीनको सानडोङ प्रान्तको बायोटेक कम्पनीमा ग्यास विस्फोट, विस्फोटबाट 7 को मृत्यु, 4 घाइते। र आइसिसी महिला टी20 विश्वकप क्रिकेटमा न्युजिल्यान्ड र पाकिस्तान खेल्दै, खेल नेपाली समय अनुसार राति 7:45 बजे दुबईमा हुने। अब समाचार विस्तारमा। बडा दशैं अन्तर्गत टीकाको तेस्रो दिन आज पनि मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभ साइतको प्रतीक रातो टीका र जमरा लगाउने क्रम जारी रहेको छ। आश्विन शुक्ल पक्ष द्वादशी तिथिका दिन आज मान्यजनबाट नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउन टाढा रहेका मामली, माइत र ससुराली लगायत नाता सम्बन्धका मान्यजनसँग टीका लगाउन जाने क्रम रहेको छ। आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म नवदुर्गाको साधना गरिएको प्रसाद स्वरूप विजया दशमीका दिनदेखि सुरु भएको टीका र जमरा लगाउने क्रम पूर्णिमासम्म जारी रहने गरेको छ। यता दशैं मनाएर काठमाडौँ भित्रिने र बाहिरिने यात्रु र सवारी साधनको संख्यामा समेत वृद्धि हुँदै आएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार घटस्थापनादेखि अष्टमीसम्म दशैं मनाउन घर गएका यात्रु दशैंको टीका लगाएर उपत्यका भित्रन थालेका छन्। भोलिदेखि सरकारी कार्यालय खुल्ने भएका कारण गाउँ पुगेका सर्वसाधारण र कर्मचारीहरू सहर फर्किने क्रम पनि सुरु भएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुर साइतको टीका घरमा लगाएपछि आफन्तहरूकोमा जाने क्रमको सडकमा घुइँचो देखिएको थियो। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि देवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजय दशमीको सबैभन्दा महत्त्वपूर्ण दिन हो। त्यसैले आजको दिनलाई विजयको प्रतीकका रूपमा पनि लिइन्छ। आज गुरु पुरोहित, हजुरबुवा, हजुरआमा, पिता, माता, मान्यजन तथा ठुलाबडाको हातबाट नवदुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी यस ऐश्वर्य वृद्धि एवं दीर्घायु प्राप्त होस् भनेर आशीर्वाद लिने मनाइने गरिन्छ। विजया दशमीको घटस्थापनादेखि नेपालगञ्जका विभिन्न स्थानमा स्थापना गरिएका दुर्गा भवानीका सयौं मूर्तिहरू बाँके कन्दी स्थित राप्ती नदीमा विसर्जन गरिएको छ। नेपालगञ्जका विभिन्न स्थानबाट उठाइएका दुर्गाका मूर्ति सहितका जुलुसहरूले बाजागाजा सहित विभिन्न नारा लगाउँदै राप्ती नदीमा पुगेर हिजो साँझ विसर्जन गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिका र वरपरका क्षेत्रमा राखिएको 300 बढी मूर्तिलाई जुलुससहित नदीमा लगेर विसर्जन गरिएको छ। ती मूर्तिहरूलाई नदीमा बगाएर विसर्जन गरिएको हो। नवरात्रमा दुर्गा भवानीको मूर्ति बसी पूजापाठ गरी विधिवत स्थापना गरिएको मूर्तिलाई खोला, नदी वा तलाउमा लगी विसर्जन गरेकोमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। सोही अनुसार नेपालगञ्जका विभिन्न स्थानबाट उठाइएका दुर्गाका मूर्ति सहितका जुलुसहरूले बाजागाजा सहित विभिन्न नारा लगाउँदै नगरका विभिन्न ठाउँमा परिक्रमा गरेर राप्ती नदी लगी विसर्जन गरिएको छ। ट्रक, ट्रली लगायत विभिन्न सवारी साधनमा मूर्ति राखेर प्रसाद वितरण गर्दै मूर्तिलाई राप्ती लगिएको हिन्दू समुदायका अगुवा नन्दलाल वैश्यले बताउनु भएको छ। उहाँले बाँके जिल्लाका सहर तथा ग्रामीण क्षेत्रमा स्थापना गरिएका दुर्गा मूर्तिलाई राप्ती नदी र मान खोलामा लगेर सेलाइएको बताउँदै जुलुसमा जय श्रीराम शक्ति दलका युवाहरूले लाठी प्रदर्शन गरेको बताउनु भएको छ। घटस्थापनाको दिनदेखि स्थापना गरिएको दुर्गा मूर्तिको 9 दिनसम्म विशेष पूजापाठ गरी दशैंको भोलिपल्ट सेलाइने परम्परा रहेको छ। दुर्गा मूर्तिमा विशेष गरी 9 दिनसम्म दुर्गा सप्तशतीको पाठ गर्ने गरिन्छ। नवमीका दिन विशेष पूर्णाहुति गरी पूजापाठ सकिन्छ। मूर्ति विसर्जनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न नेपालगञ्ज र राप्ती नदी छेउमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। सुरक्षाका लागि 1000 बढी प्रहरी परिचालन गरिएको स्थानीय प्रशासनले जनाएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले गृह जिल्ला अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा निकायका प्रमुखहरूसँग समसामयिक विषयमा छलफल गर्नुभएको छ। प्राकृतिक विपद व्यवस्थापन, समाजमा शान्ति सुरक्षा स्थापना, समुदायसँग समन्वय लगायतका विषयमा छलफल गर्नुभएको हो। चाडपर्व लक्षित सुरक्षा योजनाको प्रभावकारी कार्यान्वयनले सार्वजनिक सुरक्षा अवस्थामा सुधार आएको, आगामी दिनमा हुने मेला, पर्व तथा जात्राको सुरक्षा व्यवस्था प्रभावकारी बनाउने बारेमा पनि छलफल भएको छ। छलफलको क्रममा मुख्यमन्त्री आचार्यले प्राकृतिक विपदले निम्त्याउने समस्या न्यूनीकरण र प्रभावकारी व्यवस्थापनको काममा सधैँ तयारी अवस्थामा रहन निर्देशन दिनुभएको छ। जुनसुकै विपदको प्रभावकारी व्यवस्थापनमा खटिने गरी योजना निर्माण गर्न जोड दिनुभएको छ। समुदायसँग समन्वय गरेर सुरक्षा निकाय आपतकालीन खोज तथा उद्धार पुनर्स्थापन लगायतको काममा खटिनुपर्ने, प्रभावितहरूलाई राहत वितरणको प्रक्रिया चुस्त बनाउनु पर्ने विषयमा समेत ध्यान दिन आग्रह गर्नुभयो। छलफलमा अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारी बाबुराम अर्याल सहित नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रमुखहरू सहभागी थिए। मुख्यमन्त्री कमल बहादुर शाहले सरकारको लगानीमा बनेका सार्वजनिक भौतिक संरचना सञ्चालनमा समस्या देखिएको बताउनु भएको छ। आज सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री शाहले घोडाघोडीमा बस्दै गरेको धर्मशालाको निरीक्षणका क्रममा सो कुरा बताउनु भएको हो। धार्मिक तथा पर्यटकीय क्षेत्रले महत्वपूर्ण विश्व सिमसार क्षेत्र घोडाघोडीमा ठूलो लगानीमा धर्मशाला निर्माणाधीन अवस्थामा छ। राधाकृष्ण मन्दिर भागवत धर्म सेवा समितिको अगुवाईमा निर्माण हुँदै गरेको उक्त धर्मशाला संघ, प्रदेश र स्थानीय सरकारको सहयोगमा रहेको छ। मुख्यमन्त्री शाहले घोडाघोडी ताल क्षेत्रको विकास जति हुनुपर्ने हो त्यति हुन नसकेको बताउनुभयो। प्रदेश सरकारले 2078 सालमा चरा अभयारण्य क्षेत्र घोषणा गरेर यहाँको सिमसार संरक्षणसँगै पर्यटकीय विकास गर्ने लक्ष्य लिएको मुख्यमन्त्री शाहले बताउनुभयो। घोडाघोडी घुम्न र दर्शन गर्न आउनेहरूलाई सर्वसुलभ रूपमा बास बस्नका लागि 2 वर्ष अगाडि स्थानीयको पहलमा धर्मशाला निर्माण सुरु गरिएको समितिका सचिव लक्ष्मी प्रसाद भट्टराईले जानकारी दिनुभयो। प्रदेश सरकारबाट 20 लाख अनुदान सहयोगबाट 5 कोठा सटर निर्माण भएको बताउनुभयो। व्यक्तिगत आयको सहयोगले 5 कोठे भवनको तला थप्न सहयोग मिलेको उहाँले बताउनुभयो। उहाँले स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारलाई घोडाघोडीमा धर्मशालाको आवश्यक रहेको जनाउँदै सहयोगका लागि आग्रह गरेको बताउनुभयो। धर्मशाला निरीक्षण कार्यक्रममा घोडाघोडी नगरपालिकाका नगर प्रमुख खड्क बहादुर राउत, वडा अध्यक्षहरू घनश्याम ओझा, लोकबहादुर चन्द, भरत बहादुर साई, टेलिभिजन कार्यक्रम इन्द्रेणीका सञ्चालक कृष्ण कडेल लगायतको उपस्थिति रहेको थियो। वीरगञ्जमा लामखुट्टेको प्रकोप बढेको जनगुनासो आएपछि वीरगञ्ज महानगरपालिकाले विषादी छर्ने तयारी गरेको छ। आगामी कार्तिक 1 गतेदेखि महानगरका ओडा ओडामा लामखुट्टे नियन्त्रणका लागि विषादी छर्न सुरु गरिने महानगरको सरसफाई व्यवस्थापन महाशाखाका प्रमुख सर्फुद्दिन मियाले जानकारी दिनुभयो। लामखुट्टेको प्रकोप र त्यसबाट फैलिन सक्ने डेंगू, मलेरिया जस्ता प्राणघात रोगको संक्रमण नियन्त्रणका लागि कार्तिक 1 गतेदेखि लामखुट्टे मार्न विषादी छर्ने काम सुरु गरिने मियाले बताउनुभयो। महानगरका मेयर राजेशमान सिंहको निर्देशन अनुसार लामखुट्टेको लाभा मार्नका लागि एयर स्प्रे र पम्प स्प्रे गर्ने तालिका रहेको उहाँले बताउनुभयो। मियाका अनुसार विषादी पानी र मट्टीतेलको मिसावट गरी बनाइएको स्प्रे कार्तिक 1 गतेदेखि सुरु गरिनेछ। जाडो मौसमको सुरुवातमा लामखुट्टेको प्रकोप बढ्ने भएकाले त्यसलाई नियन्त्रणका लागि महानगरले हरेक ओडामा दैनिक तालिका बनाएर बिहान र बेलुका एयर स्प्रे र पम्प स्प्रे गरिने उहाँले बताउनुभयो। विषादी छर्ने अभियान 32 वटै ओडामा कार्तिक 28 गतेसम्म चल्ने मियाले जानकारी दिनुभयो। वीरगञ्जका मेयर सिंहले नगरवासीलाई लामखुट्टेको प्रकोपबाट बचाउन दैनिक तालिका बनाएर हरेक ओडामा विषादी छर्ने व्यवस्था मिलाउन निर्देशन दिनुभयो। गर्मीबाट चिसो मौसम सुरु हुँदै गर्दा वीरगञ्जमा लामखुट्टेको अत्यधिक प्रकोप बढेको छ। लामखुट्टे हुर्कन नदिन र हुर्किसकेका लामखुट्टे नियन्त्रण गर्न महानगरले विषादी छर्न अभियान सञ्चालन गर्दै आएको छ। बिरामीको चाप बढ्दा जिल्ला अस्पताल शय्याको अभावका कारण अस्पतालको भुइँमा राखेर बिरामीको उपचार गर्नुपर्ने बाध्यता छ। 1500 क्षमताको जिल्ला अस्पतालमा दैनिक झण्डै 400को हाराहारीमा ज्वरोको लक्षणसहित बिरामी उपचारका लागि आउने गरेका छन्। पर्याप्त शय्या अभावमा उपचारमा कठिनाई भएको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। उपचारका लागि आएका बिरामी मध्ये साउनमा 43, भदौमा 281 र असोजमा अहिलेसम्म 297 जनामा डेंगीको संक्रमण भएको दमौली अस्पतालका सिनियर अहेब दिनेश पण्डितले बताउनुभयो। डडेलधुराको पोखरामा 14 वर्षीय किशोरीको हत्या आरोपमा 58 वर्षीय टेकबहादुर भण्डारी पक्राउ परेका छन्। गत शनिबार डडेलधुराको पोखरा बजारमा मृत फेला परेकी 14 वर्षीय आरती भट्टराईको हत्या आरोपमा स्टेसनरी व्यापारी भण्डारी पक्राउ परेको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जानकारी दिएको छ। डडेलधुरा प्रहरीका प्रमुख तथा प्रहरी नायब उपरीक्षक सुगन्ध श्रेष्ठका अनुसार भण्डारीले भट्टराईको हत्या गरेको स्वीकार गरेको बताइएको छ। घटनास्थल नजिकै भण्डारीको पोखरा बजारमा भण्डारी पुस्तक एन्ड स्टेसनरी पसल रहेको छ। पसलभित्र आवेगमा आएर भट्टराईको घाँटी थिची हत्या गरेको भण्डारीले स्वीकार गरेको प्रहरीले जनाएको छ। स्थानीय बासिन्दाले बलात्कारपछि हत्या भएको जिकिर गर्दै आएका छन्। 14 वर्षीय किशोरी भट्टराई 25 गते बेलुका 4 बजे घरबाट धान कुटाउनका लागि बजार नजिकै मिलका लागि गएको बताइएको छ। भण्डारीले तुफान डाँडामा मदिरा सेवन गरेको अनुसन्धानबाट खुलेको छ। मदिरा सेवन गरेर पोखरा फर्किएका उनले पसल अगाडि राखेको आरतीको शव व्यवस्थापनको प्रयास गरेको समेत देखिन आएको प्रहरीले जनाएको छ। बाँकेको कोहलपुरमा हत्या गरिएका चन्द्रबहादुर कामीको टाउको प्रहरीले आज बिहान फेला पारेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख तथा प्रहरी उपरीक्षक तोलबहादुर कार्कीले हिजो टाउको गाडिएको अवस्थामा भेटिएको कामीको टाउको स्थानीय कमला परिवारको घरमा सेफ्टी ट्याङ्की आज बिहान भेटिएको जानकारी दिनुभएको छ। टाउको नभएको अवस्थामा मृतकको शव बरामद भएपछि प्रहरीले घटनास्थल नजिकै रहेको कुवा तथा सम्भावित स्थानमा खोज तलास गर्दा मृतकको टाउको सेफ्टी ट्याङ्कीभित्र फालिएको अवस्थामा भेटिएको हो। प्रहरीले घटनास्थलको मुचुल्का गरी पोस्टमार्टमको लागि शव भेरी अस्पताल नेपालगञ्जमा पठाएको छ। प्रहरीले हिजो बिहानै कोहलपुर नगरपालिका वडा नम्बर 8 पिपरी नजिकै टाउको नभएको शव फेला पारेको थियो। प्रहरी उपरीक्षक कार्कीले घटनास्थल पिपरीदेखि करिब 2 किलोमिटर पूर्व शीतल नगरमा टाउको नभएको शव फेला परेको र दशैंको टीकाको दिन शनिबार राति चन्द्रबहादुरको हत्या भएको प्रहरीले अनुमान गरेको छ। प्रहरीका अनुसार मृतकका बुबाले चन्द्रबहादुरको शव पहिचान गरेका हुन्। प्रहरी उपरीक्षक कार्कीले सो घटनामा संलग्न व्यक्तिको खोजी भइरहेको बताउनुभयो। रामपुर नगरपालिकाले नगर क्षेत्रमा प्लास्टिकका फूलमालामा रोक लगाएको छ। किसानले उत्पादन गरेको फूल र माला बेच्न सजिलोका लागि बाहिरबाट आउने प्लास्टिकका मालालाई रोक लगाइएको रामपुर नगरपालिकाले जनाएको छ। साथै नगरपालिकाले सकेसम्म नगरपालिका क्षेत्रभित्र किसानले उत्पादन गरेका प्राकृतिक फूलमालाको प्रयोग गर्न समेत अनुरोध गरेको छ। प्लास्टिकका फूलमालाले वातावरण प्रदूषण गराउने भएकाले रोक लगाइएको रामपुर नगरपालिकाले जनाएको छ। बर्दिया जिल्लाको सदरमुकाम गुलरिया 8 स्थित नेपाल भारत सिमानामा हिजो राति भएको गोली प्रहारबाट एकजना नेपाली नागरिक घाइते भएका छन्। गए राति 7 बजे खेतमा काम गरिरहेको समयमा गुलरिया आशापुरका बलराम लोधमाथि गोली प्रहार भएको जानकारी आएको सशस्त्र प्रहरी बल 31 नम्बर गढ बर्दियाले जनाएको छ। लोभलाई गोली लागेको घटना राति 8 बजे प्रहरीलाई आफन्तले जानकारी गराएका थिए। घाइतेलाई तत्कालीन उपचारका लागि जिल्ला अस्पताल गुलरियामा पुर्याइएको थियो। उहाँको उपचार त्यहाँ सम्भव नभएपछि बाँकेको कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजको शिक्षण अस्पताल पुर्याइएको सशस्त्र प्रहरी बल 31 नम्बर गणले जनाएको छ। प्रहरीका अनुसार गोली कसले चलायो भन्ने बारेमा अनुसन्धान भइरहेको छ। उहाँको ढाडमा गोलीको छर्रा लागेको प्रहरीले जनाएको छ। सो घटनाका बारेमा थप अनुसन्धान भइरहेकाले गोली कसले र किन चलायो भन्ने बारेमा अहिले नै यकिनका साथ केही भन्न नसकिने प्रहरीको भनाइ छ।
धौलागिरी हिमाल आरोहणका क्रममा ज्यान गुमाएका 5 पर्वतारोहीको शव एक हप्तासम्म पनि संकलन हुन सकेको छैन। 7100 मिटर उचाइमा 3 भेटिएका रुसका 5 पर्वतारोहीको शव उठाउन र ल्याउन समस्या भएको हो। प्रतिकूल मौसम र भूगोलका कारण धौलागिरी हिमालबाट शव ल्याउने प्रयास सफल नभएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। गत बुधबार, बिहिबार र शुक्रबार शव ल्याउन गएको हेलिकप्टर ढित्तै फर्किएको थियो। शनिबार दशैं भएकाले र आइतबार हिमालमा कुहिरो लागेकाले हेलिकप्टर जान सकेन। सम्बन्ध ट्रेकिङ कम्पनीले अनुकूल मौसम भएमा आज शव ल्याउन हेलिकप्टरमा उद्धार टोली पठाउने प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। आधार शिविरमा बास बसेका धौलागिरी आरोहणका लागि गएका उनीहरू 7600 मिटरको उचाइबाट असोज 21 दिउँसो 11 बजेदेखि सम्पर्कविहीन भएका थिए। आइएम ट्रेकिङ एन्ड एक्सपिडिसन मार्फत रुसका 14 पुरुष पर्वतारोही धौलागिरी हिमाल आरोहणका लागि गएका थिए। 9 पर्वतारोही बीचमै आरोहण रद्द गरेर फर्किएका थिए। विश्वको सातौं 8167 मिटर अग्लो धौलागिरी हिमाल म्याग्दीको धवलगिरी नगरपालिका 4 मा पर्छ। पर्यटन विभागका अनुसार चारधाममा रुसका 14 जनाले मात्र धौलागिरी आरोहणको अनुमति लिएका थिए। एकजना घुमुवा प्रहरी हुँ भन्दै स्थानीय व्यापारीसँग पैसा उठाउँदै हिँड्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रमुख घुमुवा प्रहरी हुँ भन्दै रकम उठाउने सुनिल कुमार बैठालाई प्रहरीले लागु औषध सहित पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार उनको साथबाट 22 पोका गाँजा, नाइटोभेट ट्याब्लेट 10 चक्की, कोकस डिएक्स 1 बोतल, मोबाइल 1 थान, नगद 27,900 र प्रदेश 2031953 5 नम्बरको मोटरसाइकल बरामद गरिएको छ। प्रहरीका अनुसार स्थानीय व्यापारीबाट पैसा असुली गरिरहेको भन्ने जानकारी पाएपछि परोहा नगरपालिका 2 लाल बकैयाका 35 वर्षीय बैठलाई गैराती पक्राउ गरिएको हो। उनलाई इलाका प्रहरी कार्यालय गडुवामा राखी थप अनुसन्धान भइरहेको छ। अब अर्थ समाचार। जुम्लामा यस वर्षको दशैंको अवसरमा 16 करोड रुपैयाँ भन्दा धेरैको भेडा, खसी बोका लगायतको कारोबार भएको छ। चन्दनानाथ नगरपालिका पशुपन्छी विकासका अनुसार सदरमुकाम खलाङ बजार क्षेत्रबाट मात्रै 16 करोड 32 लाख 31 हजार रुपैयाँ बराबरको भेडा, खसी बोका तथा राँगा भैँसीको बिक्री भएको छ। जिल्लाकै भेडा पालक किसान र बाहिरबाट ल्याइएका समेत गरेर 7,928 भेडा तथा खसी बिक्री भएका छन्। यस्तै 15 करोड 23 लाख 23 हजारका भेडा, 77 लाख 92 हजार रुपैयाँका खसी बोका र 13 लाख 16 हजारका राँगा तथा भैँसीहरू खरिद बिक्री भएका छन्, जसमा 487 खसी, 3 वटा राँगा र 82 वटा भैँसी रहेका छन्। स्थानीय भेडाको अधिकतम मूल्य 28,000, न्यूनतम 10,000 रहेकोमा औसत मूल्य 19,000मा तोकिएको थियो। जुम्ली खसीको अधिकतम मूल्य 24,000 र न्यूनतम 8,000 रहेकोमा औसत 16,000मा बिक्री भएका छन्। रागा भैँसी अधिकतम मूल्य 50,000 र न्यूनतम 26,000मा किनबेच भइरहेका औसत 38,000मा बिक्री भएका थिए। 2078 सालदेखि तिब्बती भेडा च्याङ्रा ल्याउन छाडेपछि जुम्ली भेडा, खसी बोका बिक्री वितरण हुने गरेका छन्। पछिल्लो समय कन्का सुन्दरी गाउँपालिकाको गोठीजिउला, सिन्जा गाउँपालिकाको नराकोटा, हिमा गाउँपालिकाको जडार, बागबजार, तिला गाउँपालिकाको रारालिली, रातो पानी गाउँपालिकाको लिताकोट, पातारासी गाउँपालिकाको लासी बजार र उर्थु चौतारा गुठीचौरी गाउँपालिकाको मणि साँघु लगायतका साना बजार समेतमा भेडा खसी लगायतको कारोबार हुने गरेको पशु सेवा कार्यालय जुम्लाले जनाएको छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 3 भन्दा बढी अन्तर्राष्ट्रिय एयरलाइन्सले उडान सञ्चालन गर्ने भएका छन्। निर्माण सम्पन्न भएको लामो समयसम्म व्यावसायिक अन्तर्राष्ट्रिय उडान हुन नसकेको गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय एयरलाइन्सले व्यावसायिक उडान सञ्चालन गर्न लागेको बताइएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले कुवेतको जजिरा, दुबईको राष्ट्रिय ध्वजावाहक फ्लाइ दुबई र थाइल्यान्ड मुख्यालय रहेको थाई एयर एसियाले गौतम बुद्ध विमानस्थलमा उडान गर्न लागेको बताउनु भएको छ। यी तीनवटै एयरलाइन्सले नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणबाट उडान अनुमति लिइसकेका छन्। फ्लाइ दुबईले आगामी कार्तिक 24 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान सुरु गर्ने बताइएको छ। कम्पनीको यो विमानस्थलमा पहिलो उडान हो। हप्ताको सातै दिन फ्लाइ दुबईले दुबई भैरवा र भैरवा काठमाडौँ दुवै उडान गर्न लागेको विमानस्थलले जनाएको छ। महाप्रबन्धक तिवारीले फ्लाइ दुबईको विमान दुबईबाट दिउँसो 1:15 बजे भैरवा आएर 3:30 मिनटमा काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै दुबई जाने उडान तालिका प्राधिकरणबाट अनुमति पाएको बताउनु भएको छ। त्यस्तै जजिरा एयरले कार्तिक 22 गतेदेखि पूर्ण उडान सञ्चालन गर्ने बताइएको छ। जजिराले सातामा 3 दिन मंगलबार, बिहिबार र शनिबार उडान भर्ने समेत कार्यतालिका तय भएको छ। जजिराको विमान 7 बजेर 30 मिनटमा भैरवा आएर 8 बजेर 30 मिनटमा कुवेत उड्ने तालिका प्राधिकरणबाट अनुमति पाएको विमानस्थलले जनाएको छ। 2 वर्ष अघि 2079 जेठ 2 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएसँगै जजिराले भैरवामा उडान थालेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 74 वर्षपछि मुलुकभित्र अर्को नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको थियो। सन् 1958 जुलाई 4मा भैरवा आन्तरिक विमानस्थलको रूपमा सञ्चालनमा आएको थियो। सोही विमानस्थललाई बिस्तारै विस्तार गरेर अन्तर्राष्ट्रिय विमानस्थल बनाइएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। गत वर्ष श्रीलङ्कामा 33,000 भन्दा बढी नयाँ क्यान्सर रोगीहरू पत्ता लागेका श्रीलङ्का स्वास्थ्य मन्त्रालयले जारी गरेको प्रतिवेदनमा उल्लेख छ। स्वास्थ्य मन्त्रालयका सचिव पालिथा महिपालाले गत वर्ष पनि क्यान्सरका कारण श्रीलङ्कामा 29,000 जनाको मृत्यु भएको बताए। सो ठाउँमा पुरुषहरूमा मुखको क्यान्सर र महिलाहरूमा स्तन क्यान्सर सामान्य रहेका छन्। महिपालका अनुसार श्रीलङ्कामा क्यान्सरका कारण हुने मृत्युको प्रमुख कारण स्तन, मुख, फोक्सो र कोलेस्ट्रोल क्यान्सर रहेको छ। पूर्वी चीनको साङडोङ प्रान्तको एक बायोटेक कम्पनीमा शनिबार दिउँसो भएको विषाक्त ग्यास चुहावट हुँदा 7 जनाको मृत्यु भएको छ भने अन्य 4 जना घाइते भएका छन्। ग्यास दिउँसो 1:30 बजे चुहावट भएको सैगुहाङ सहरको आपतकालीन व्यवस्थापन ब्युरोले जनाएको छ। घाइतेहरूको अवस्था सामान्य रहेको ब्युरोले जनाएको छ। साथै दुर्घटनाको कारण पत्ता लगाउन अनुसन्धान भइरहेको छ। अब खेल समाचार। आइसिसी महिला टी20 विश्वकप क्रिकेटमा आज न्युजिल्यान्ड र पाकिस्तान खेल्दैछन्। समूह ए का न्युजिल्यान्ड र पाकिस्तानको खेल नेपाली समय अनुसार राति 7:45 बजे दुबईमा सुरु हुनेछ। न्युजिल्यान्ड पहिलो खेलमा भारतसँग 58 रन र तेस्रो खेलमा श्रीलङ्कासँग 8 विकेटले विजयी हुँदा दोस्रो खेलमा अस्ट्रेलियासँग 60 रनले पराजित भएको थियो। पाकिस्तानले पहिलो खेलमा श्रीलङ्कालाई 31 रनले हराउँदा दोस्रो खेलमा भारतसँग 6 विकेट र तेस्रो खेलमा अस्ट्रेलियासँग 9 विकेटले पराजित भएको थियो। गैराती भएको खेलमा अस्ट्रेलियाले भारतलाई 9 विकेटले हरायो। गैरातीको हारसँगै भारतलाई सेमी फाइनलमा पुग्न आजको नतिजा निकै महत्त्वपूर्ण रहेको छ। समूह एमा अस्ट्रेलिया सबै 4 खेलमा जितसहित सेमी फाइनलमा पुगिसकेको छ। भारत 4 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। 4 अङ्कसहित न्युजिल्यान्ड तेस्रो स्थानमा छ। समूह ए को आज हुने अन्तिम खेल न्युजिल्यान्डले जितेमा सेमी फाइनल पुग्नेछ। भारत र पाकिस्तान बाहिरिनेछन्, तर पाकिस्तानले न्युजिल्यान्डलाई हराएमा नेट र नेटका आधारमा नतिजा निर्धारण हुनेछ। यसमा भारतकै सम्भावना बलियो हुनेछ। प्रतियोगिताको समूह एमा अस्ट्रेलिया, भारत, पाकिस्तान, श्रीलङ्का, न्युजिल्यान्ड छन्। समूह बीमा दक्षिण अफ्रिका, वेस्ट इन्डिज, बङ्गलादेश, स्कटल्यान्ड र इङ्ल्यान्ड रहेका छन्। समूहका शीर्ष 2 टोलीले सेमी फाइनल खेल्नेछन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार। मान्यजनबाट दशैंको टीका र जमरा लगाउने क्रम आज तेस्रो दिन पनि जारी। टीका जमरा लगाउँदा आपसी सम्बन्ध बलियो बन्ने जनविश्वास। घटस्थापनाको दिन स्थापना गरिएका दुर्गा मूर्ति विसर्जन, विधिवत पूजा गरी नदी वा तलाउमा मूर्ति विसर्जन गर्दा मनोकांक्षा पूरा हुने जनविश्वास। भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानको तयारी। कुवेत, दुबई र थाइल्यान्ड एयरलाइन्सबाट उडान भर्ने विमानस्थलद्वारा जानकारी। चीनको सानडोङ प्रान्तको बायोटेक कम्पनीमा ग्यास विस्फोट। विस्फोटबाट 7को मृत्यु, 4 घाइते। र आइसिसी महिला टी20 विश्वकप क्रिकेटमा न्युजिल्यान्ड र पाकिस्तान खेल्दै। खेल नेपाली समय अनुसार राति 7:45 बजे दुबईमा हुने।
जी नेपाल 4K television अब तपाई सँगसँगै।